नमस्ते, तपाईहरुलाई फेरि स्वागत छ मेरो युट्युब च्यानल म्यानेजमेन्ट गुरुजीमा। आज म रेसियो एनालाइसिसको एचएसबी या एनइबीमा सोधिएका केही प्रश्नहरूको हैन सोलुसन गर्नेछौँ। आज म एनइबी 2075 क्वेश्चन नम्बर 15 सेट बी जुन सोधिएको छ एनइबीमा, त्यो क्वेश्चन लिएको छु एउटा। अहिले त अब एनइबी भइसक्यो, पहिला एचएसबी थियो त्यो क्वेश्चन र क्वेश्चन म पढेर सुनाइरहेको छु। क्वेश्चन यस प्रकार रहेका छ। The following figures are related to trading activities of a company. क्वेश्चनमा छ नेट फिक्स एसेट्स। Net fix assets छ तपाईँको 1,56,250, बिगिनिङ स्टोक छ 1 लाख, एभरेज स्टोक छ 1,25,000, सेयर होल्डर इक्विटी छ 5 लाख, डेप्ट इक्विटी रेसियो छ 40%, स्टोक होल्डर टर्नओभर रेसियो छ 4 टाइम्स र ग्रोस प्रफिट दिएको छ 1,25,000 दिएको छ। अब सबैभन्दा पहिले यसमा तपाईलाई के निकाल्न भन्छ? Stock at the end, stock at the end निकाल्न भन्छ। स्टोक एट the इन्डको मतलब के? स्टोक एट the इन्डको मतलब क्लोजिङ स्टोक निकाल्न भनिरहेको छ। त क्लोजिङ स्टोक हामी सजिलैसँग निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ? त एभरेज स्टोक हामीसँग छ, क्वेसनमा एभरेज स्टोक छ, त एभरेज स्टोकको फर्मुला युज गरेर, त एभरेज स्टोकको फर्मुला के छ? Average stock is equal to opening stock plus closing stock divided by 2। त एभरेज स्टोक क्वेसनमा कति दिएछ? एभरेज स्टोक दिएछ तपाईको 1,25,000 हैन। ओपनिङ स्टोक कति दिएछ? ओपनिङ स्टोक छ तपाईको 1 लाख रुपैयाँ। त क्लोजिङ स्टोक कसरी निकाल्ने? डिभाइडेड बाई 2 हैन। यो डिभाइडमा छ, यता ल्यायो भने मल्टिप्लाईमा, त 1,25,000 into 2 is equal to 1 lakh plus closing stock. Therefore stock at the end yeah closing stock कति हुन्छ? 1,25,000 इन्टु 2 कति भयो? 2,50,000 माइनस 1 लाख कति हुन्छ? 1,50,000 हुन्छ। यो भयो स्टोक एट the end. त्यस पछाडि नेक्स्ट के भन्छ निकाल्नको लागि? Amount of sales is equal to what? अर्को भन्छ amount of sales is equal to what? त एमाउन्ट अफ सेल्स कसरी निकाल्ने? एमाउन्ट अफ सेल्स निकाल्ने हामीले इन्भेन्ट्री टर्नओभर रेसियो हामीसँग छ या स्टोक टर्नओभर रेसियो हामीसँग छ। त्यो स्टोक टर्नओभर रेसियोको फर्मुला युज गरेर त स्टोक भन्नुहोस् या इन्भेन्ट्री भन्नुहोस्, इन्भेन्ट्री टर्नओभर रेसियो को फर्मुला के छ? फर्स्ट फर्मुला युज गर्ने cost of good sold COG भनेको cost of good sold divide by average stock, average stock. अब भन्छु कि sir cost of good sold हामीले किन युज गरेको यहाँ? कोस्ट अफ गुड सोल्ड त क्वेसनमा कहीँ छैन, त कोस्ट अफ गुड सोल्ड त क्वेसनमा छैन, तर हामी निकाल्न सक्छौँ नि cost of good sold. Gross profit त छ, त ग्रोस प्रफिट छ भने यसको मतलब बुझ्नुहोस् कि कोस्ट अफ गुड सोल्ड त्यहाँ निकाल्न सकिन्छ, त्यही भएर हामीले कोस्ट अफ गुड सोल्ड यहाँ युज गरेको हो। अब इन्भेन्ट्री स्टोक टर्नओभर रेसियो तपाईँको कति दिएछ? इन्भेन्ट्री स्टोक टर्नओभर तपाईँको दिएछ 4 टाइम्स, त 4 times divided by COG, cost of good sold divided by average inventory, average stock, average inventory average stock कति छ? 1,25,000 दिएछ। त कति भयो? यसलाई यता ल्याउनुहोस्। Therefore cost of good sold is equal to जम्मा भयो 5 लाख। अब आउनुहोस् एगेन, फेरि एगेन अब कोस्ट अफ गुड्स सोल्डको फर्मुला युज गरेर हामी एमाउन्ट अफ सेल्स निकाल्न सक्छौँ। त और COGS, cost of goods sold divide by net sales minus gross profit। त नेट सेल्स कति छ? नेट सेल्स छैन, तर कोस्ट अफ गुड्स सोल्ड त छ नि। कोस्ट अफ गुड्स सोल्ड कति छ? 5 लाख रुपैयाँ। 5 लाख नेट सेल्स क्वेसनमा छैन, नेट सेल्स निकाल्नै पर्छ। ग्रोस प्रफिट कति छ? ग्रोस प्रफिट तपाईँको क्वेसनमा कति दिएछ? 1,25,000, 1,25,000 दिएछ। यसलाई यो माइनसमा छ, यता ल्यायो भने प्लसमा आउँछ। Therefore amount of sales yeah net sales is equal to कति भयो? 6,25,000 भयो। त्यस पछाडि अब त्यस पछाडि थर्डमा भन्छ हाम्रो, थर्ड नम्बरमा तपाईँको फिक्स एसेट्स टर्नओभर रेसियो निकाल्नुहोस्। फिक्स एसेट्स टर्नओभर रेसियो निकाल्न भन्छ। 3 नम्बरमा एकदम सजिलो छ फिक्स एसेट्स टर्नओभर रेसियो, हैन? त 3 नम्बरमा आउनुहोस् त, fix asset turnover ratio is equal to what? Is equal to what? त we know that, हामीलाई थाहा छ। के थाहा छ? फिक्स एसेट्स टर्नओभर रेसियोको फर्मुला, फिक्स एसेट्स टर्नओभर, सर्टमा फिक्स एसेट्स टर्नओभर रेसियोको फर्मुला के छ? Net sales divided by net fix asset, net fix assets। टर्नओभरको answer केमा आउँछ? टाइम्समा आउँछ। त नेट सेल्स योभन्दा अगाडि हामीले निकालेको थियौँ, हैन? नेट सेल्स कति निकालेको थियौँ? 6,25,000। नेट फिक्स एसेट्स तपाईँको क्वेसनमा दिएको छ 1,56,250 दिएछ। कति आउँछ हेर्नुहोस् त फिक्स एसेट्स टर्नओभर रेसियो, हैन? 6,25,000, 1,56,250 कति आउँछ? 4 टाइम्स आउँछ। फिक्स एसेट्स टर्नओभर रेसियो कति आयो? 4 टाइम्स आयो। त्यस पछाडि 4 नम्बरमा तपाईँको भन्छ लङ टर्म डेप्ट निकाल्न। Long term debt is equal to what? त लङ टर्म डेप्टको सबैभन्दा पहिलो फर्मुला के छ? लङ टर्म डेप्टको फर्मुला खोज्नुहोस् त। लङ टर्म डेप्टको फर्मुला छ debenture, bond, mortgage, bank loan। यो चारटा मध्ये कुनै आइटम छैन क्वेसनमा। अर्को total debt minus current liabilities, यो पनि छैन। त लङ टर्म डेप्टको अल्टरनेटिभ के छ? कुन अल्टरनेटिभबाट यो हिसाब बनाउन सक्छौँ? त्यो अल्टरनेटिभ अब खोज्ने। सबैभन्दा पहिले डाइरेक्ट फर्मुलामा राख्ने हिसाबले। डाइरेक्ट फर्मुलामा हिसाब आउँदैन भने त्यस पछाडि अल्टरनेटिभ खोज्ने। जस्तै मैले भने कि लङ टर्म डेप्टको तपाईँको के के आउँछ? लङ टर्म डेप्टभित्र के हुन्छ? Debenture, bond, mortgage, bank loan, यो चारवटा आइटम आउँछ। चारवटा मध्ये कुनै आइटम छैन। अर्को आउँछ लङ टर्म डेप्टको अर्को फर्मुला छ टोटल डेप्ट माइनस करेन्ट लायबिलिटी। न टोटल डेप्ट छ न करेन्ट लायबिलिटी छ। तब अल्टरनेटिभ खोज्ने। त अल्टरनेटिभ छ तपाईँको यो क्वेसनमा दिएको डेप्ट इक्विटी रेसियो। त हामीले डेप्ट इक्विटी रेसियोको प्रयोग गरेर यो हिसाब गर्न सक्छौँ। त डेप्ट इक्विटी रेसियोको फर्मुला के छ? यो अल्टरनेटिभ भयो। त डेप्ट इक्विटी रेसियोको फर्मुला भयो हुन्छ long term debt divided by shareholders equity। त डेप्ट इक्विटी रेसियो कति छ? 40%। Long term debt, long term debt छैन, लङ टर्म डेप्ट छैन।
सेयर होल्डर इक्विटी कति छ हेर्नुहोस् त। सेयर होल्डर इक्विटी छ 5 लाख रुपियाँ। त कति हुन्छ? 40%लाई हामी पर्सेन्टेजलाई हटाइदिन्छौँ त लङ टर्म डेप्ट डिभाइडेड बाई 5 लाख रुपियाँ कति भयो? There four पर्सेन्टेजलाई त हटाउनु पर्छ नि। There four किन पर्सेन्टेजलाई हटाउने? किनभने यहाँ साइलेन्ट छ, 100 भनेको साइलेन्ट छ, 100 भनेको साइलेन्ट छ, यो बुझ्नुहोस् हैन। त 100 यता साइलेन्ट छ हैन, इन्टुमा छ 100, त यता ल्यायो भने डिभाइडमा हुन्छ। सिम्पल रूपमा इन्टुमा छ 100, यता ल्यायो भने डिभाइडमा, त्यही भएर यो 40 डिभाइड बाई 100 हुन्छ। अब आउनुहोस्, लङ टर्म डेप्ट कति भयो हाम्रो? Long term debt is equal to 0.40 into 5 lakh कति भयो? आरएस 2 लाख हैन। यो भयो तपाईको एनइबी को 2075 क्वेसन नम्बर 15 सेट बी को छ। Thank you. मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस्, सेयर पनि गर्नुस् र कमेन्ट पनि गर्नुस्।